नमस्कार, म अधिवक्ता तिलक प्रसाद सिलवाल। मैले तपाईहरुलाई अब मेरो युट्युब च्यानल भिजिटर तिलक सिलवालमा नेपालको मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074, नेपालको चाहिँ पहिले मुलुकी ऐन भनिन्थ्यो। मुलुकी ऐनलाई अहिले चाहिँ दुईवटा संहितामा विभाजन गरेर 2074 सालमा यसलाई संसदबाट चाहिँ पास गरिएको छ। यसमा मुलुकी देवानी कार्यविधि संहिता 2074 पनि चाहिँ छ र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 पनि छ, फौजदारी कार्यविधि संहिता 2074 पनि छ। मैले अब तपाईहरुलाई यो एउटा कानुनी जानकारीको लागि मेरो युट्युब च्यानल भिजिटर तिलक सिलवाल मार्फत तपाईहरुलाई सम्पूर्ण चाहिँ यो कानुनको बारेमा म जानकारी गराउने छु। प्रत्येक भागहरू हुनेछन्, विभिन्न भागहरूमा यहाँहरूले चाहिँ मेरो यो युट्युब च्यानल सुनेर तपाईहरुले चाहिँ कानुन सम्बन्धी जानकारी लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब मैले आज तपाईहरुलाई हाम्रो मुलुकमा, हाम्रो देशमा यो मुलुकी देवानी संहिता 2074 मा के के व्यवस्था छ, कुन कुन कुराहरू पर्छन् भन्नेबाट म सुरु गर्न चाहन्छु र मुलुकी देवानी कार्यविधि संहिता 2074 मा के के कुराहरू छन् भन्ने कुराहरूतर्फ मैले सुरुवात गर्न चाहन्छु। च्यानललाई चाहिँ तपाईहरुले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ धेरैभन्दा धेरै पाठक समक्ष, दर्शक समक्ष चाहिँ तपाईहरुले पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दै मैले तपाईहरुलाई यो असाध्यै महत्त्वपूर्ण यो कानुनी विषयको बारेमा हामीले जान्नै पर्ने कुरो, हामी नेपालीले जान्नै पर्ने कुरो चाहिँ हो। यसको बारेमा मैले सविस्तार तपाईहरुलाई प्रत्येक भाग भागमा गरेर मैले चाहिँ त प्रस्तुत गर्नेछु। पुरै भिडियो नछुटाइकन हेर्नुहोला। भिडियो छुटाउनु भयो भने ल्याप्स हुन्छ, तपाईहरुको ल्याप्सेसहरू हुन्छ, तपाईहरुले केही कुरा सुन्नुहुन्छ, केही कुरा चाहिँ बुझ्नुहुन्छ र धेरै कुराहरू छुटेका हुन्छन्। यो च्यानलमा मैले सबै प्रत्येक चाहिँ कानुनका कुराहरू चाहिँ मैले आजबाट मैले तपाईहरुलाई पस्काउँदै जानेछु विभिन्न भागहरू मार्फत भन्दै म अब आज मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 मा के के चाहिँ विषयवस्तुहरू छन् भन्ने सन्दर्भमाबाट मैले चाहिँ सुरु गर्न चाहन्छु। अब विषय सूचीमा तपाईको विषयमा कर्म सङ्ख्या 1 खण्ड 1 मा मुलुकी देवानी संहिता 2074 भनेर चाहिँ राखिएको छ र एकमा चाहिँ त्यो भनिएको छ 1.1 मा भाग 1 प्रारम्भिकमा परिच्छेद 1 मा सामान्य व्यवस्था भनेर चाहिँ राखिएको छ। अनि परिच्छेद 2मा देवानी कानुनका सामान्य सिद्धान्त भनेर राखिएको छ, देवानी कानुन। अनि परिच्छेद 3 मा नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेर चाहिँ नागरिकहरूको चाहिँ अधिकार सम्बन्धी व्यवस्था राखिएको छ। र कर्म सङ्ख्या 1.2 को भाग 2 मा व्यक्ति सम्बन्धी कानुन, परिच्छेद 1 प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था, परिच्छेद 2 मा कानुनी व्यक्ति सम्बन्धी व्यवस्था, परिच्छेद 3 मा प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी व्यवस्था भनेर परिच्छेद 2 मा भाग 2 मा राखिएको छ। र कर्म सङ्ख्या 1.3 भाग 3 मा है, 3 भाग 3 आयो, त्यसमा पारिवारिक कानुन, हाम्रो परिवारमा भएको पारिवारिक कानुन यसले चाहिँ के कस्तो चाहिँ व्यवस्था छ भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। र भाग 3 को परिच्छेद 1 मा विवाह सम्बन्धी व्यवस्था, परिच्छेद 2 मा विवाहको परिणाम सम्बन्धी व्यवस्था, परिच्छेद 3 मा सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था, परिच्छेद 4 मा आमा बाबु तथा छोराछोरीको सम्बन्ध सम्बन्धी व्यवस्था, परिच्छेद 5 मा मातृक तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्था, परिच्छेद 6 मा संरक्षक सम्बन्धी व्यवस्था, परिच्छेद 7 मा मातबर सम्बन्धी व्यवस्था, परिच्छेद 8 मा धर्मपुत्र तथा धर्मपुत्री सम्बन्धी व्यवस्था, परिच्छेद 9 मा अन्तर्राष्ट्रिय धर्मपुत्र र धर्मपुत्री सम्बन्धी व्यवस्था, परिच्छेद 10 मा अंशबण्डा सम्बन्धी व्यवस्था, परिच्छेद 11 मा अपुताली सम्बन्धी व्यवस्था भनेर चाहिँ यो भाग 3 मा पारिवारिक कानुनमा तपाईको 11वटा परिच्छेद राखिएको छ। अब कर्म सङ्ख्या 1.4 मा भाग 4 सम्पत्ति सम्बन्धी कानुन है, हाम्रो सम्पत्ति सम्बन्धी कानुन त चाहिन्छ हैन, सम्पत्तिको हकभोग गर्ने, के कसरी हकभोग गर्ने भन्ने कुराहरू चाहिँ हुन्छन्। यसमा त्यसको सम्पत्ति सम्बन्धी कानुनको परिच्छेद 1मा सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था राखिएको छ। अनि त्यस्तै 2मा स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्था, परिच्छेद 3मा सम्पत्तिको उपभोग सम्बन्धी व्यवस्था, परिच्छेद 4मा जग्गा आवाद भोगचलन तथा दर्ता सम्बन्धी व्यवस्था, परिच्छेद 5मा सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्था, परिच्छेद 6मा गुठी सम्बन्धी व्यवस्था, परिच्छेद 7मा फलोपभोग सम्बन्धी व्यवस्था, परिच्छेद 8मा सुविधा भार सम्बन्धी व्यवस्था, परिच्छेद 9मा घर बहाल सम्बन्धी व्यवस्था, परिच्छेद 10मा दान बकस सम्बन्धी व्यवस्था, परिच्छेद 11मा सम्पत्तिको हस्तान्तरण र प्राप्ति सम्बन्धी व्यवस्था, परिच्छेद 12मा अचल सम्पत्तिको बन्धकी सम्बन्धी व्यवस्था, परिच्छेद 13मा अचल सम्पत्तिको हक सफा सम्बन्धी व्यवस्था, परिच्छेद 14मा लिखित पारित सम्बन्धी व्यवस्था, परिच्छेद 15मा लेनदेन व्यवहार सम्बन्धी व्यवस्था गरेर 15वटा परिच्छेद राखिएको छ। अब कर्मसङ्ख्या 1.5 भाग 5मा करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था, जुन करार गरिन्छ त्यस सम्बन्धी चाहिँ के के दायित्व पर्छन् भन्ने कुराहरू। अब त्यसमा भाग 5 को परिच्छेद 1मा दायित्व सम्बन्धी सामान्य व्यवस्था, परिच्छेद 2मा करार सम्पन्न गर्ने व्यवस्था, परिच्छेद 3मा करारको वैधता, परिच्छेद 4मा करारको परिपालना सम्बन्धी व्यवस्था, परिच्छेद 5मा करारको उल्लङ्घन र उपचार सम्बन्धी व्यवस्था, परिच्छेद 6मा वस्तु बिक्री करार सम्बन्धी व्यवस्था, परिच्छेद 7मा जमानत करार सम्बन्धी व्यवस्था, परिच्छेद 8मा नासो करार सम्बन्धी व्यवस्था, परिच्छेद 9मा धितो वा धरौट करार सम्बन्धी व्यवस्था, परिच्छेद 10मा एजेन्सी करार सम्बन्धी व्यवस्था, परिच्छेद 11मा वस्तु ढुवानी करार सम्बन्धी व्यवस्था, परिच्छेद 12मा लिज करार सम्बन्धी व्यवस्था, परिच्छेद 13मा हायर पर्चेज करार सम्बन्धी व्यवस्था, परिच्छेद 14मा ज्याला मजदुरी भन्छ हैन, ज्याला मजुरी सम्बन्धी व्यवस्था, परिच्छेद 15मा अप्रत्यक्ष वा अर्ध करार सम्बन्धी व्यवस्था, परिच्छेद 16मा अनुचित समृद्धि अनजस्ट इन्रिचमेन्ट सम्बन्धी व्यवस्था र परिच्छेद 17मा दुष्कृति टर्टस सम्बन्धी व्यवस्था र परिच्छेद 18मा त्रुटिपूर्ण उत्पादन बापतको दायित्व सम्बन्धी व्यवस्था गरेर 18वटा परिच्छेद राखिएको छ। यो भाग 5 करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्थामा 18वटा चाहिँ परिच्छेदहरू छन्। अब कर्मसङ्ख्या 1.6मा भाग 6 आयो है। भाग 5 मैले भनिसकेँ। भाग 6मा निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था, यसमा खण्ड 2 भनिएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074। मुलुकी देवानी, अब यो भाग 6मा निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था भयो। अब तपाईँको कर्मसङ्ख्या 2 आयो है, 1.6 सकियो कर्मसङ्ख्या, अब 2मा आयो खण्ड 2 भनेर भनिएको छ मुलुकी देवानी कार्यविधि संहिता। अब यसलाई देवानी कानुनलाई कसरी कार्यान्वयन गर्ने हैन, कार्यान्वयनको प्रक्रियाहरू के के हुन्, कसरी चाहिँ त्यो कार्यविधि कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ सम्बन्धमा परिच्छेद 1मा प्रारम्भिक, परिच्छेद 2मा देवानी कार्यविधि कानुनका सामान्य सिद्धान्तहरू, परिच्छेद 3मा अधिकार क्षेत्र सम्बन्धी व्यवस्था, परिच्छेद 4मा लिखित तयार गर्ने कार्यविधि सम्बन्धी व्यवस्था, परिच्छेद 5मा हदम्याद सम्बन्धी व्यवस्था, परिच्छेद 6मा अदालती शुल्क सम्बन्धी व्यवस्था, परिच्छेद 7मा फिरातपत्र तथा दावी प्रस्तुति सम्बन्धी व्यवस्था, परिच्छेद 8मा म्याद तथा म्याद तामेली सम्बन्धी व्यवस्था, परिच्छेद 9मा प्रत्युत्तर पत्र तथा प्रतिदावी सम्बन्धी व्यवस्था, परिच्छेद 10मा दरपीठ सम्बन्धी व्यवस्था, परिच्छेद 11मा प्रारम्भिक सुनवाई सम्बन्धी व्यवस्था, परिच्छेद 12मा तारिक सम्बन्धी व्यवस्था, परिच्छेद 13मा वारिस सम्बन्धी व्यवस्था, परिच्छेद 14मा अन्तर्कालीन तथा अन्तरिम आदेश सम्बन्धी व्यवस्था, परिच्छेद 15मा लिखित प्रमाण परीक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 16मा साक्षी परीक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 17मा मुद्दाको सुनवाई तथा फैसला सम्बन्धी व्यवस्था, परिच्छेद 18मा मुल्तवी तथा स्थानान्तरण सम्बन्धी व्यवस्था, परिच्छेद 19मा पुनरावेदन सम्बन्धी व्यवस्था, परिच्छेद 20मा मुद्दा दोहोऱ्याउने तथा पुनरावलोकन सम्बन्धी व्यवस्था, परिच्छेद 21मा म्याद तथा तारिक थमाउने सम्बन्धी व्यवस्था, परिच्छेद 22मा फैसला कार्यान्वयन सम्बन्धी व्यवस्था, परिच्छेद 23मा सरकारवादी तथा पक्ष हुने देवानी मुद्दा सम्बन्धी व्यवस्था, परिच्छेद 24मा विविध र अनुसूचीहरू भनेर पृष्ठ सङ्ख्या 381 देखि 423 सम्म अनुसूची भनेर चाहिँ यसमा व्यवस्था गरिएको छ। अब यो मैले भने तपाईहरुलाई यो देवानी चाहिँ संहिता 2074 र मुलुकी देवानी कार्यविधि 2074 को चाहिँ विषयवस्तुहरू है। अब मैले तपाईहरुलाई अर्को यो मुलुकी अपराध संहिता 2074, मुलुकी अपराध फौजदारी कार्यविधि संहिता 2074 सम्बन्धी के के विषयवस्तुहरू यो हाम्रो चाहिँ उसमा व्यवस्था गरिएको छ त्यो पनि तपाईहरुलाई दुवैवटाको विषय सूची यसैमा एउटै भिडियोमा मैले राख्न गइरहेको छु। अब यसमा एक कर्मसङ्ख्या 1 खण्ड 1 मुलुकी अपराध संहिता 2074 भनेर राख्यो। मुलुकी अपराध संहिता जस्तै अब मुलुकमा जुन अपराधहरू हुन्छन् ती अपराधहरू नियन्त्रण गर्नको लागि कानुन निर्माण गरिन्छ, राज्यले कानुन निर्माण गर्छ। त्यसको लागि चाहिँ विभिन्न कानुन निर्माण गरेर त्यसलाई संसदबाट त्यसलाई पास गरिन्छ र त्यसलाई कार्यान्वयनमा लगिन्छ र तिनै व्यवस्थाहरू यसमा चाहिँ यो मुलुकी अपराध संहिता 2074 मा गरिएको छ। अब कर्मसङ्ख्या 1.1 भाग 1 मा सामान्य प्रावधानहरू, परिच्छेद 1 मा प्रारम्भिक भनेर भनिएको छ। परिच्छेद 2 मा फौजदारी न्यायका सामान्य सिद्धान्तहरू है। अनि परिच्छेद 3 मा आपराधिक षड्यन्त्र, उद्योग, दुरुत्साहन र मतियार सम्बन्धी व्यवस्था। परिच्छेद 4 मा कसुरको गम्भीरता बढाउने तथा घटाउने अवस्थाहरू। परिच्छेद 5 मा सजाय र अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्था यसमा। अब कर्मसङ्ख्या 1.2 भाग 2 फौजदारी कसुरहरू भन्ने व्यवस्था गरिएको छ। अब कसुरहरू के के हुन् सुनौँ है। अब परिच्छेद 1 मा राज्य विरुद्धका कसुर, परिच्छेद 2 मा सार्वजनिक शान्ति विरुद्धको कसुर, परिच्छेद 3 मा सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा सम्बन्धी कसुर, परिच्छेद 4 मा सार्वजनिक न्याय विरुद्धका कसुर, परिच्छेद 5 मा सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर, परिच्छेद 6 मा हातहतियार तथा खरखजाना सम्बन्धी कसुर, परिच्छेद 7 मा विस्फोटक पदार्थ तथा पदार्थ सम्बन्धी कसुर, परिच्छेद 8 मा राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुर, परिच्छेद 9 मा धर्म सम्बन्धी कसुर, परिच्छेद 10 मा भेदभाव तथा अपमान व्यवहार सम्बन्धी कसुर, परिच्छेद 11 मा विवाह सम्बन्धी कसुर, अनि परिच्छेद 12 मा ज्यान सम्बन्धी कसुर, परिच्छेद 13 मा गर्भ संरक्षण विरुद्धको कसुर, परिच्छेद 14 मा कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुर, परिच्छेद 15 मा गैरकानुनी थुना सम्बन्धी कसुर, परिच्छेद 16 मा व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुर, परिच्छेद 17 मा अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर, परिच्छेद 18 मा करणी सम्बन्धी कसुर, परिच्छेद 19 मा इलाज सम्बन्धी कसुर, परिच्छेद 20 मा चोरी तथा डाँका सम्बन्धी कसुर, परिच्छेद 21 मा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर, परिच्छेद 22 मा मुद्रा सम्बन्धी कसुर, परिच्छेद 23 मा टिकट सम्बन्धी कसुर, परिच्छेद 24 मा नापतोल सम्बन्धी कसुर, परिच्छेद 25 मा लिखित सम्बन्धी कसुर, परिच्छेद 26 मा आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुर, परिच्छेद 27 मा पशुपक्षी सम्बन्धी कसुर गरेर 27 वटा चाहिँ परिच्छेदहरू राखिएको छ। अब 1.3 कर्म सङ्ख्या 1.3 भाग 3 मा वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, यो पनि फौजदारी अपराध हो। अब यसमा भाग 1 मा गोपनीयता विरुद्धको कसुर, परिच्छेद 2 मा गाली बेइज्जती सम्बन्धी कसुर पनि यो फौजदारी अपराध मानिन्छ। र अब 2 कर्म सङ्ख्या 2 खण्ड पनि 2 र मुलुकी फौजदारी कार्यविधि संहिता। अब यसलाई कसरी कार्यान्वयन गर्ने, त्यो कार्यविधि संहिता त चाहियो। कार्यविधि चाहिँ संहिता मुलुकी देवानी, मुलुकी चाहिँ कार्यविधि संहिता र फौजदारी देवानी र चाहिँ फौजदारी चाहिँ दुईटा भए हैन। अब त्यसलाई चाहिँ फौजदारी कार्यविधि संहिता 2074 मा अब के के चाहिँ व्यवस्था छ? परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा कसुरको सूचना तथा अनुसन्धान सम्बन्धी व्यवस्था, परिच्छेद 3 मा अभियोजन तथा मुद्दाको दायरी, परिच्छेद 4 मा अदालतको अधिकार क्षेत्र, परिच्छेद 5मा मुद्दाको प्रारम्भिक कारबाही सम्बन्धी व्यवस्था, परिच्छेद 6मा पक्राउ पूर्जी र समाहवान, परिच्छेद 7मा थुनछेक धरौट तथा जमानत सम्बन्धी व्यवस्था, परिच्छेद 8मा तारिक सम्बन्धी व्यवस्था, परिच्छेद 9मा वारिस सम्बन्धी व्यवस्था, परिच्छेद 10मा मुद्दाको स्थानान्तरण र मुल्तवी सम्बन्धी व्यवस्था, परिच्छेद 11मा प्रमाण परीक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 12मा मुद्दा फिर्ता लिने मिलापत्र र मेलमिलाप सम्बन्धी व्यवस्था, परिच्छेद 13मा मुद्दाको कारबाही सुनवाई र फैसला सम्बन्धी व्यवस्था, परिच्छेद 14मा पुनरावेदन र साधक सम्बन्धी व्यवस्था, परिच्छेद 15मा फैसला कार्यान्वयन सम्बन्धी व्यवस्था, परिच्छेद 16मा विभेद भनेर राखिएको छ। अब अनुसूचीहरू पनि हुन्छन्। त्यो यो कर्म सङ्ख्या 3 खण्ड 3मा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 परिच्छेद 1 प्रारम्भिक भनिएको छ। परिच्छेद 2 सजाय सम्बन्धी सामान्य सिद्धान्तहरू, परिच्छेद 3 जरिवाना सम्बन्धी व्यवस्था, परिच्छेद 4 सामुदायिक सेवा सम्बन्धी व्यवस्था, परिच्छेद 5 कैद सम्बन्धी व्यवस्था, परिच्छेद 6 क्षतिपूर्ति सम्बन्धी व्यवस्था, परिच्छेद 7 विविध सम्बन्धी व्यवस्था। यसरी चाहिँ मुलुकी देवानी संहिता र मुलुकी चाहिँ फौजदारी संहितामा विषयवस्तुहरू राखेर यो ऐन भनौँ न, ऐन बनाइएको छ, संहिता बनाइएको छ। यसलाई चाहिँ राज्यले के अरे अपराध गरेको चाहिँ सन्दर्भमा मुलुकी फौजदारी संहिता अनुसार कारवाही गरिन्छ। देवानी सम्बन्धी चाहिँ मानिसलाई चाहिँ कुनै उजुर बाजुर गर्नु पर्यो, देवानी सम्बन्धी समस्याहरू आयो भने देवानी संहिता, मुलुकी देवानी संहिता 2074लाई चाहिँ कार्यान्वयन गरिन्छ। र यसमा दुवैमा कार्यविधिको पनि व्यवस्था छ, कसरी त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अनुसन्धान प्रक्रिया के हो भन्ने सन्दर्भमा यसका प्रक्रियाहरू पनि सबै यसमा उल्लेख गरिएको छ। र मैले अब तपाईहरुलाई यो प्रत्येक चाहिँ भिडियोमा मैले यी विषयवस्तुहरू भने नि, देवानी र यो फौजदारी संहिताका, यी संहिताका चाहिँ विषयवस्तुहरूको छुट्टा छुट्टै मैले युट्युब भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछु। यसले तपाईहरुलाई नेपालको चाहिँ देवानी संहिता र फौजदारी अपराध संहिताको बारेमा के कस्ता विषयवस्तु छन्, कानुनी प्रक्रिया के हो, कसरी अनुसन्धान हुन्छ, कसरी चाहिँ कार्यान्वयन गरिन्छ, के कस्ता अपराधहरू चाहिँ राज्य विरुद्धका अपराधहरू हुन्, के कस्ता अपराध व्यक्ति विरुद्धका अपराध हुन् भन्ने सन्दर्भमा र देवानी संहिता अनुसार चाहिँ व्यक्तिका चाहिँ विभिन्न चाहिँ सम्पत्तिका कुराहरू हुन्छन्, ती सम्पत्तिको उपभोग गर्ने सम्बन्धी व्यवस्थाहरू सम्बन्धमा मैले A to Z तपाईहरुलाई प्रत्येक विषयवस्तुको छुट्टा छुट्टै भिडियो बनाएर मैले चाहिँ तपाईहरुलाई प्रस्तुत गर्नेछु। भिडियो नछुटाइकन हेर्नुहोला। यो मेरो पहिलो भिडियो तपाईहरुलाई यो विषयवस्तु सम्बन्धी जानकारी गराउने यो भिडियो हो। यसलाई तपाईहरुले चाहिँ सुन्नुभयो, यसलाई चाहिँ यो भिडियोलाई चाहिँ तपाईहरुले हेर्नुभयो भने तपाईहरुलाई सबै विषयवस्तुको बारेमा जानकारी हुन्छ। नेपालमा मुलुकी अपराध संहिता र मुलुकी चाहिँ देवानी संहिता दुईटा चाहिँ छन् र तिनीहरूको चाहिँ राज्यले चाहिँ अहिले कार्यान्वयन गरिरहेको छ। 2074 सालमा यसलाई संसदबाट यसलाई स्वीकृति, राष्ट्रपतिबाट संसदबाट स्वीकृति चाहिँ प्रदान गरेर यसलाई कार्यान्वयनमा ल्याइएको छ। हुन्छ, आज तपाईहरुलाई मैले यति नै यो भिडियो मार्फत यो विषयवस्तुहरूको बारेमा जानकारी गराएँ र अर्को भिडियोमा म तपाईहरुलाई प्रत्येक यो मैले चाहिँ पहिले चाहिँ यो फौजदारी अपराध संहिताबाट मैले तपाईहरुलाई प्रस्तुत गर्छु र त्यसपछि फौजदारी देवानी, फौजदारी देवानी दुवै चाहिँ क्रमशः मैले छुट्टा छुट्टै भिडियो बनाएर मैले तपाईहरुलाई प्रस्तुत गर्नेछु। भिडियो नछुटाइकन हेर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि र उहाँहरूलाई पनि जानकारी हुनेछ भन्ने अपेक्षा गर्दै म अहिले यो विषय सूची सम्बन्धी भिडियो यहीँ अन्त्य गर्दछु। नमस्कार।